कलाकारहरूले निर्माण पक्षले चलचित्र फरक जनरामा छ भन्दै भने पनि चलचित्र रिलिज भइसकेपछि त्यही त्यही स्टोरीहरू रिलेट हुने र रहनसहन सायद एउटै भएर पनि होला, त्यस्तै हो कि भन्ने खालको हुनसक्छ क्या, त्यस्तो होला कि नहोला अब सोल्टिनी र माइती घरमा?
होइन, सेम चाहिँ छैन, कथाहरू एकदमै नितान्त फरक छ। माइती घर चाहिँ अझ विशेष गरेर पश्चिम र काठ वरपर भनौँ नि तामाङ कल्चरमा आधारित छ। यो लिम्बू संस्कृति, राई संस्कृतिमा आधारित छ र पूर्वको कथाहरू यसले टिपेको छ। सो दुईटा एकदमै फरक फरक कथा छ।
भनेपछि तपाईँलाई मङ्गोलियन केटी धेरै मनपर्छ हो, यसरी बुझ्नु पऱ्यो। माइती घरमा तामाङनी अनि यसमा राई।
तपाईँ के अरे?
म पनि मङ्गोलियनै हो।
मलाई सबै मनपर्छ, सबै नेपालीहरू मनपर्छ मलाई।
सबै नेपाली मनपर्छ। ओके, दाईको साली चाहिँ कतिको मनपर्छ त?
मेरो चाहिँ दाईहरू छैन, मेरो आफ्नै खासमा मेरो भाइहरू धेरै छ र अनफोर्चुनेटली भाइहरूको फेरि साली छैन। त्यसले गर्दा तर हामी गाउँमा चाहिँ सालीभन्दा पनि लोकन्ती संस्कृतिमा चाहिँ म हुर्केको, जस्तो जन्ती जाँदाखेरि दाईको साली पर्नेहरूसँग दोहोरी गाउने होइन, रमाइलो गर्ने त्यो संस्कृतिबाट जन्मेको भएर। अनि हाम्रोमा चाहिँ अब आजभोलि चाहिँ अलिकति दिदीबहिनी नै नाता लाग्छ भन्ने गरिन्छ, तर अलिक पहिलासम्म चाहिँ मामाको छोरी बिहे गर्न मिल्ने संस्कृति चाहिँ थियो। त्यसले गर्दाखेरि म यो कल्चरसँग चाहिँ अलि अभ्यस्त छु।
आफ्नै साली चाहिँ कतिको मनपर्छ त? साली त छ होला पक्कै।
सालीहरू छन्, तर मैले बहिनी भन्छु उहाँहरूलाई चाहिँ। अहिले ठ्याक्कै मामाको छोरीहरूलाई चाहिँ मैले त्यसरी साली अथवा जिस्काउने नजरले चाहिँ अहिले हेरिँदैन, किनभने अब आफ्नै मम्मीको भाइ दाइ भाइको छोरी भएको हुनाले चाहिँ अहिले चाहिँ फरक महसुस हुन्छ। तर तपाईँले भने जस्तो पहिलाको चलन अनुसार, हाम्रो संस्कृति अनुसार, नाता अनुसार चाहिँ सालीलाई जिस्काउन मिल्ने, बिहे गर्न मिल्ने चाहिँ हुन्छ।